केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ। मलाई त अनौठो लाग्छ, मलाई लाग्छ एमालेकै ठुलो पङ्क्तिलाई पनि अचम्म लागे होला जस्तो लाग्छ मलाई। यत्रो विध्वंस भयो, उनकै नालायकीका कारणले यति ठुलो क्षति, धनको क्षति भयो, तर रतिभर पनि पश्चाताप छैन, आत्मालोचना छैन, आत्मसमीक्षा छैन, मैले त केही गरेकै थिइनँ भनेर अन्यत्र दोष देख्नुहुने जो हरकत भएको छ। मलाई त डाउट के हुन्छ उनको यो गतिविधि। पहिला उनी संसद विघटन दुई पटक संविधान मिचेर संसद विघटन गर्ने पात्र, हामी विघटन गर्न हुँदैन भनेर आन्दोलन गर्नेवाला अहिले फेरि संसद विघटन भएर निर्वाचन घोषणा भइसकेको स्थितिमा फेरि पुनर्स्थापना भन्नेबाट कहीँ उनी निरङ्कुश तन्त्रतिर, सामन्ती निरङ्कुश तन्त्रतिर फर्कने रणनीतिले काम त गरेको छैन। हामी सबैले सोध्नुपर्ने स्थिति छ। तर मलाई लाग्छ एमाले भित्रका सबै इमान्दार देशभक्तहरू यो राष्ट्र सङ्कटमा भएको बेलामा उनको यो अहङ्कारमाथि विजय प्राप्त गर्नेछन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। योभन्दा बढी म अहिले भन्न आवश्यक देखेको छैन।